हेलो एभ्रिवान, यहाँहरूलाई चाहिँ मेरो न्यू भिडियो न्यू भ्लगमा स्वागत छ। म चाहिँ बिहानै आज नुहाएको, कस्तो शीतल भएर आएछ वेदर त अब के भन्छ घाम नलागेको जस्तो छ होइन, शीतल जस्तो, तर पनि घमक्क परेको छ, एकदमै गर्मी छ होइन। अनि त्यसपछि आजको मेरो कामहरू चाहिँ यस्तै हो, किचनबाटै स्टार्ट हुन्छ, किचनबाटै एन्डिङ हुन्छ, कि यस्तै छ मेरो हालचालहरू। अनि तपाईँहरू चाहिँ आराम कुशल हुनुहुन्छ होला, म पनि एकदमै आराम कुशल मङ्गल छु। यो जिब्रोले के के फड्काउँछ कि। अनि साथीहरू कति कति अब यो है यो नै हुँदैन क्या, कहिलेकाहीँ त भिडियोहरू नै बनाउन कसरी अल्छी लाग्छ नि त होइन, कति अल्छी लाग्छ। तर पनि हार मानेको छुइनँ म, हार चाहिँ मानेको छुइनँ, बनाउने हो। 1 भ्युज आए पनि बनाउने हो होइन, 1 2 5 10 जति भ्युज आए पनि बनाउने हो, बनाउन चाहिँ नछोड्ने हो। मलाई भ्युज आएन भनेर चाहिँ म मेरो भिडियो चाहिँ म स्टप गर्दिनँ। एकदमै के भन्छ मलाई चाहिँ त्यो भ्युज आउनु र नआउनुमा त्यस्तो धेरै इफेक्ट पर्दैन मलाई। सो म आफूलाई बिजी राख्नको निमित्त, केही कुराहरू सिक्नको निमित्तको लागि म यो युट्युबमा चाहिँ अग्रसर भएको छु। सो अब चाहिँ म के बनाउँछु भने नि, आज चाहिँ म नि आलु अनि त्यसपछि फर्सीको मुन्टाको तरकारी पकाउँदैछु है साथीहरू। अरू त बाँकी छँदैछ, दाल भात तरकारी अचार त छँदै नै छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म यस्तै यस्तै कामहरू गरिराखेको छु। अनि तपाईँहरू पनि राम्रोसँग रहनुहोस् होला, कति पनि हतोत्साहित नहुनुहोस्। तपाईँको काम तपाईँले गर्नुभएको दिनमा एउटा एडिट मात्रै केही कताबाट कसो गरेर अर्कै तरिकाले गर्नु सिक्नुभयो भने सबैभन्दा ठुलो कुरा त्यो हो। सो तपाईँहरू पनि भ्युज आएन भनेर चाहिँ एकदमै निराश नहुनु होला। म त निराश छुइनँ, म त एकदमै बनाउने हो। भ्युज आओस् नआओस्, जिरो जिरो भ्यू भए पनि म बनाउनेवाला छु, म चाहिँ पछि हट्नेवाला छुइनँ एकदमै। सो मलाई त्यो कुराहरूले असर पार्दैन। म चाहिँ काम गर्दैछु, मेरो दैनिकीहरूदेखि लिएर म काम सिक्दैछु, कसरी के गर्ने भनेर आफूलाई बिजी राख्ने नि त, यो कुराले पनि आफूलाई बिजी राख्छ नि त। सो आफूलाई बिजी राख्न कोसिस गर्नुहोस्, त्यो भयो भने एकदमै हुन्छ। तर त्यही हो, अब ला भ्युज आएन, मैले खत्रै क्यामेरा खत्रै उयो गर्नुपर्छ भनेर कहिल्यै उयो नगर्नुहोस् होला। तपाईँको भ्युज जस्तैमा पनि आउँछ, जस्तो तरिकाले गर्नुभयो भने पनि आउँछ। सो भ्युज आएन मेरो, अब म स्टप गर्छु भनेर पनि नहुनुहोस्। तर सबै कुरो चाहिँ युट्युबै हो भनेर पनि नलाग्नुहोस्। आफ्नो दैनिकी पनि गर्नुहोस्, आफ्नो काम पनि गर्नुहोस्, युट्युबमा पनि समय दिनुहोस् तपाईँ बिजी रहनको लागि। सो म चाहिँ त्यही गर्दैछु साथीहरू। अनि आज शीतल छ, हेर्नुहोस् त कस्तो शीतल छ, नुहाएको छु। अनि आज मेरो धेरै काम छ, एकदमै धेरै काम छ। हाम्रो वंशको मिटिङहरू पनि छ, त्यहाँको क्लिपहरू लिन भ्याएँ भने पनि म राख्नेछु है त साथीहरू। मेथीलाई मजाले डढाइदिएँ, अनि त्यसपछि लसुन प्याज अनि त्यसपछि अकबरेको खोर्सानी काटेको यसरी राखिदिएँ। अब यतिको भएपछि चाहिँ आलु पनि राखिदिएँ। टमाटर। अब यसलाई नुन राखेर छोपिदिने। ल अब एकछिन पाक्न दिनुपर्छ। अनि त्यसपछि चाहिँ फर्सीको मुन्टा राखिदिने हो। साथीहरू यतिको भएको छ। अब चाहिँ यसलाई लटर पटर बनाएर यसो गरेर चाहिँ टक्कसँगले फर्सीको मुन्टा चाहिँ यसरी राखिदिने।
यसलाई पनि यसरी लटर पटर चलाइदिने हो यसरी। अहिले त अब फर्सीको मुन्टा अनि पहाडको आलु मिसाएर चाहिँ यसरी बनाउनुपर्छ, यस्तो मिठो हुन्छ साथीहरू। टक्क छोपिदिने। ल है ल है ल है ल है, यस्तो भयो है साथीहरू। फेरि फर्सीको मुन्टा चाहिँ आलुसँग पनि कति मिठो हुन्छ है साथीहरू। अब यसलाई झोल लाएर खान पनि असाध्यै मिठो हुन्छ, तर म चाहिँ झोल लाउँदिनँ, आज तरकारी मात्रै पकाउँछु। यसरी यस्तो छ है। ल पाक्यो अब चाहिँ। अँध्यारो पो हुँदो रहेछ त हिसाब किताब।
गर्ने यस्तो गर्ने मान्छे।
हाम्रो चेम्जोङ वंशको हिसाब किताब हुँदैछ है, चेली माइती।
दिदीको अब 8।
साथीहरू एकदमै धेरै के भन्छ वेदर यस्तो मिठो यस्तो रमाइलो भएको छ कि सनसेट एकदमै दामी। अनि कस्तो शीतल क्या, हावा पनि चिसो हिमालदेखि आएको जस्तो देखिएको छ। सो हेर्नुहोस् त बादलहरू कस्तो मजाले, यो चाहिँ एकदमै राम्रो लाग्छ। अँध्यारो कालो बादल, बादलहरूको रूप रङहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। सो हावा मिठो चलिराखेको छ। अनि यस्तो छ, यहाँनिर बसेर यस्तोरी बसेर चाहिँ शीतल ताप्दै बस्नु चाहिँ कति मजा हुन्छ साथीहरू। हेर्नुहोस् त, सबै काम सकेर चाहिँ माथि आएर आमाले अघि फुलमा पानी लगाइसक्नुभयो। हाम्रो आमा त आमामामा काम भनेपछि त हाम्रो आमालाई भन्नै पर्दैन, यस्तो छिटो गर्नुहुन्छ, यस्तो छिटो गर्नुहुन्छ हाम्रो आमा त। बाफ्रे बाफ्रे बाफ्रे, हाम्रो आमा जति काम गर्ने मान्छे त मैले संसारमा देखेको छुइनँ क्या। हिँड्न पनि भ्याउनुहुन्छ सबै क्या। अन्त आमालाई चाहिँ ड्रागन फ्रुट कति मनपर्छ, कति चाकर गर्नुहुन्छ हाम्रो आमाले। यस्तो छ है साथीहरू, हेर्नुहोस् त कस्तो दामी। र वेदरहरू पनि एकदमै राम्रो छ। अनि यस्तो छ हेर्नु न, शीतल त अब कुरै नगरौँ, यस्तो शीतल हावा चलिरहेछ। अनि हाम्रोमा चाहिँ यहाँ टमाटर फलिरहेछ है, कस्तो मजाले पाकिरहेछ। सो जता जे गरे पनि मान्छेले चाहिँ ह्याप्पी हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। दुःख पीडाहरू त कति हुन्छ हुन्छ, दुःख पीडा अभावहरू त मान्छेको जीवनमा अब परिपूरक नै हो, पर्यायवाची नै हो भन्ने पनि हुन्छ। सो त्यही कुराहरूलाई चाहिँ ह्यान्डल गर्दै अगाडि बढ्ने हो, रमाइलो गर्ने हो। धेरै बाँच्न छैन, थोरै छ समय, त्यो समयलाई चाहिँ युटिलाइज गरेर चाहिँ हामी चाहिँ राम्रो म्यासेज होस्, राम्रो गर्न पाऊँ भन्ने मात्रै लाग्छ है मलाई चाहिँ। मलाई मात्रै नभएर पनि सबैजनालाई त्यस्तै लाग्छ होला होइन। अनि एकदमै खुसी लाग्छ कतिपय कुराहरू। हेर्नुहोस् न, यो बादल कति राम्रो देखेको छ साथीहरू। यो के भन्छ क्यामेरामा त्यस्तो राम्रो देखिएको छैन, तर यत्तिकै खुल्ला आँखाले हेर्दा चाहिँ असाध्यै राम्रो देखिएको छ। हेर्नुहोस् त, ओ my God. म त प्रकृति यो नेचुरल कुराहरू नेचरसँग चाहिँ असाध्यै असाध्यै मेरो मन मस्तिष्क हरेक कुरा जोडिएको छ। अनि मलाई आर्टिफिसियल कुराहरू केही पनि मन पर्दैन साथीहरू, केही मन पर्दैन मलाई आर्टिफिसियल कुराहरू। अनि नेचुरल कुराहरूले नै आत्मा सन्तुष्टि दिन्छ है त। सनसेट यसरी हावा चल्नु भनेको चाहिँ दमकमा यतिखेर चाहिँ स्वर्ग नै हो है।